हामीसँग यति बेला अछाम निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाल मजदुर किसान पार्टी नेमकिपाका उम्मेद्वार झंकर बहादुर शाही हुनुहुन्छ। उहाँसँग हामी फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा उहाँको उम्मेदवारी किन र के का लागि यससँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ शाहीजी हाम्रो यो संवादमा।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँ फेरि पनि चुनावी मैदानमा उम्मेद्वार हुनुहुन्छ। गत निर्वाचनमा पनि यहाँको उम्मेदवारी थियो, फेरि उम्मेदवारीमा उठ्नु भएको छ। तपाईँको उम्मेदवारी किन र के का लागि?
विशेष गरी यो संवाद गर्नुभएकोमा हिम्मत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो उम्मेदवारी निम्न बमोजिम छ होइन। अछाम जिल्लामा आज पनि धेरै जंगली जनावरले बाली नाली नष्ट गरिरहेको छ। यहाँले लगाएका किसानहरूले को बाली आज पनि भित्र्याउन नपाएर ठूलो दुःखमा परिरहेका छन्। यदि अछामी जनताले मलाई संसदमा प्रतिनिधित्व गर्ने त्यो अवसर दिनुभयो भने, चुनावमा मतदान गर्नुभयो भने मेरो उम्मेदवारी विशेष गरी अछाम जिल्लामा जंगली जनावरले बाली नाली नष्ट गरेको छ, त्यसको के अरे संसदमा नीति बनाउनको निम्ति हो पहिलो कुरा। अनि दोस्रो कुरा, आज पनि अछाम जिल्लामा धेरै जमिन बाँझो छ होइन, उपयोगमा आएको छैन। विशेष गरी युवाहरू आज सबै विदेश छन्, कोही खाडी मुलुक छन्, उहाँहरूलाई कम्तीमा अछाम जिल्लाको त्यो बाँझो जमिनलाई अब उपयोग ल्याउनको निम्ति संसदमा नीति बनाउनको निम्ति मेरो उम्मेदवारी हो। यसै गरी योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको ग्यारेन्टी गर्नको निम्ति भोलि संसदमा यदि अछामी जनताले विजय गरेको खण्डमा त्यो नीति बनाउँछौँ। र उच्च शिक्षा, आज पनि उच्च शिक्षा निशुल्क र अनिवार्य भएको छैन। गरिबका छोराछोरीले उच्च शिक्षा पढ्न आकाशको फल आँखातरी मर्छ। त्यसैले उच्च शिक्षा निशुल्क र अनिवार्य बनाउनको निम्ति संसदमा नीति बनाउनको निम्ति मेरो उम्मेदवारी हो। आज देशघाती सन्धि सम्झौता गरेर देशलाई बर्बादी गरिएको छ, चाहे त्यो कोशी होस्, चाहे गण्डकी होस्, चाहे महाकाली होस्, चाहे अरुण तेसो होस्, चाहे के अरे माथिल्लो कर्णाली होस्, यी सन्धि सम्झौता खारेज गर्नको निम्ति मेरो उम्मेदवारी हो। र भर्खरै देशघाती एमसीसी सम्झौता भएको छ, त्यो हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतको त्यो एमसीसी सम्झौता छ। त्यो एमसीसी सम्झौताकै कारणले गर्दा भाद्र 24 गते नेपालमा जसरी विदेशीको धमिलो पानीमा माछा मार्ने नीति भयो, त्यो सम्झौता खारेज गर्नको निम्ति मेरो उम्मेदवारी भएको हो। नेपालमा अहिले पनि मल कारखाना स्थापना भएको छैन होइन। 60.3% मान्छे किसान र मजदुर किसान कृषि पेसामा छन्, तर अहिलेसम्म पनि नेपालमा मल कारखाना छैन। त्यसैले मल कारखाना स्थापना गर्नको निम्ति संसदमा नीति बनाउन मेरो उम्मेदवारी हो। नेपालमा आज पनि कृषिमा आत्मनिर्भर छैन। मैले अघि भने 60.3% मान्छे कृषि पेसामा छन्, तर 55 अर्बको खाद्यान्न ल्याउनु पर्छ। अस्ति 3 महिना यताकै मात्रै एउटा तथ्याङ्क हेर्ने हो भने नेपालमा 33 अर्बको के अरे लसुन आएको छ, अनि 35 अर्बको आलु आएको छ, 63 करोडको टमाटर आएको छ, 62 करोडको खुर्सानी आएको छ, 48 करोडको काँक्रो आएको छ, अनि त्यसैले काउली मात्रै 18 करोडको आएको छ, बन्दा मात्रै 21 करोडको आएको छ, च्याउ मात्रै 38 करोडको आएको छ, फर्सी मात्रै 12 करोडको आएको छ, चामल मात्रै 92 करोडको आएको छ। त्यसैले नेपाललाई कृषिमा आत्मनिर्भर गराउनको निम्ति मेरो उम्मेदवारी हो होइन। त्यसैले प्रत्येक आज विदेशीहरूले नेपाललाई शक्ति राष्ट्रहरूले नै जसरी आज विदेशी हस्तक्षेप नेपालमा बढिरहेको छ, प्रत्येक युवालाई सैनिक तालिमको व्यवस्था गर्नको निम्ति हरेक युवालाई सैनिक तालिम 18 वर्ष पुगेको हरेक युवालाई सैनिक तालिमको व्यवस्था गर्नको निम्ति मेरो उम्मेदवारी हो। अहिले पनि भ्रष्टाचारीहरू के अरे खुलेआम हिँडिरहेका छन्। नेपालमा ठूलो समस्या भनेको नै भ्रष्टाचार हो। अब यदि अछामी जनताले मलाई प्रतिनिधि सभामा के अरे मत दिएर के अरे त्यो जिम्मेवारी दिनुभएछ भनेपछि नि भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन बनाउनको निम्ति हो। नेपालमा अहिले पनि खुला सिमाना छ, खुला सिमानाको ठूलो समस्या छ। भारतले मात्रै 60,662 हेक्टर भूमि भारतले अधिग्रहण गरिरहेको छ। यो भूमि फिर्ता ल्याउन नीति संसदमा नीति बनाउनको निम्ति मेरो उम्मेदवारी हो। आज नेपाली नागरिकको सम्पत्तिको सीमा तोकिएको छ, तोक्नको निम्ति हो। आज हरेक नेपाली अस्ति जेनजीको भाद्र 23 र 24 गते पछि जसरी आन्दोलन भयो, हरेक आज धेरै नेताहरूको घरमा ठूलो सम्पत्ति थियो, धेरैको के अरे पैसा पनि जलेको र खरानी भएको छ। अब यदि संसदमा अछामी जनताले मलाई प्रतिनिधि नियुक्त के अरे उम्मेद्वार म छु जसरी भइरहेको छु, अब अछामी जनताले साँच्चै मलाई मतदान गरेर त्यो जिम्मा दिने हुन् भने नेपाली नागरिकको सम्पत्तिको सीमा निर्धारण गर्ने म त्यो व्यवस्था गर्न संसदमा नीति बनाउँछौँ। विदेशमा सम्पत्ति नराख्ने व्यवस्थाको त्यो नीति बनाउँछौँ र नेपाली युवाहरू आज स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्ने मेरो संसदमा नीति बनाउने मेरो उम्मेदारी हो हिक्मतजी।
आफ्नो उम्मेदवारीका सन्दर्भमा यति कुरा भनिराख्दा तपाईँको जित्ने आधार के?
अछाम जनता, विशेष गरी अछामी जनता किसानहरू छन् होइन। किसानको म आफै पनि व्यवसायी रूपमा किसान गरिरहेको छु होइन, कृषि पेसामा लागिरहेको छु। अछामी जनताले अब एकचोटि किसान र मजदुरको उम्मेदवारीहरूलाई मतदान गर्नुहुनेछ मैले आशा र अपेक्षा गरिरहेको छु। उहाँहरू कंग्रेस, एमाले, अहिलेको नेकपालाई धेरैचोटि अछामी जनताले मतदान गरिसक्नु भएको छ, तर आजसम्म पनि उहाँहरूले संसदमा गएर विशेष गरी काम गरी खाने वर्ग, किसान वर्गको पक्षमा उहाँले नीति र नियम कानुन बनाउन सक्नु भएन। त्यसैले अब अछामी जनता किसान छन्, किसानले अब किसानको प्रतिनिधि छनौट गर्नेछन्। अर्थात् मलाई मैले उम्मेदारी दिएको छु र नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ हिक्मतजी।
नेपाल मजदुर किसान पार्टीको देशव्यापी रूपमा विभिन्न ठाउँमा उम्मेदवारी त उठाएको छ, तपाईँ अछामबाट पटक पटक चुनावमा त लड्नु भएको छ, तर यहाँको जुन निर्वाचनमा यहाँका एजेन्डाहरू पनि जनतामुखी नै छन्, आम भुइँतहको छन्, तर पनि पर्याप्त सोचे अनुकूल मतहरू यसअघि प्राप्त गर्नु भएको थिएन।
हजुर,
अब यो निर्वाचनमा के कस्तो अपेक्षा गर्नुभएको छ?
यो निर्वाचनमा मैले विशेष गरी अपेक्षा गरेकै छु, किन भन्दा कंग्रेस, एमाले, माओवादी, नेकपालाई धेरैचोटि मान्छेहरूले परीक्षण गरिसके, तर उनीहरूले सरकारमा पुग्दा पनि, तर यहाँ उम्मेद्वार हुँदा गाउँ गाउँमा जाँदा उनीहरूले ठुल्ठुला कुरा गर्ने, तर व्यवहारमा त्यो कुरा लागू गर्दैनन् होइन। म आफै पनि कृषि पेसामा लागेकै कारणले गर्दा आज यो विशेष गरी अछामलाई कृषिमा आत्मनिर्भर बनाउँछु भन्ने कुरा, त्यो संसदमा नीति बनाउँछु भन्ने कुरा मैले त्यो सोचिरहेको छु होइन। किसान साँच्चै राजनीतिक रूपले सचेत जनता छन् भनेपछि नि विशेष गरी नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीका क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का उम्मेद्वारलाई विजयी गराउनेछन् भन्ने मैले त्यो पनि अपेक्षा गरिरहेको छु।
आम नागरिकले तपाईँलाई बौद्धिक नेताको रूपमा पनि लिनुहुन्छ र सँगै स्वउद्यमी व्यवसायी जो कृषि क्षेत्रमा उदाहरणीय पात्र पनि हुनुहुन्छ। तपाईँको यो कर्मले अब राजनीतिमा त निरन्तर तपाईँ लागिरहनु रहनु भएको छ, साँच्चै नेतृत्वमा पुगिसके पश्चात आजको यो यात्रालाई कतै बिर्सनुहुन्छ कि फेरि पुरानै दलको जस्तो आज घोषणा गर्ने भोलि चाहिँ त्यसप्रति फर्केरै नहेर्ने खालको हुन्छ कि भन्ने आशंका पनि गर्छन् कतिपयले।
होइन, नेपाल मजदुर किसान पार्टीले के अरे आफ्नो घोषणापत्र अनुसार काम गर्छ। हामीले चाहे हिजो, चाहे आज, चाहे भोलि नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्र, आफ्नो प्रतिबद्धता अनुसार काम गर्छ। हामीले तपाईहरुलाई थाहै छ, संसदमा पनि नेपाल मजदुर किसान पार्टीले विशेष गरी अहिलेका ठूला दलहरू भनिने कांग्रेस, एमाले र अहिलेको नेकपालाई पनि हामीले के बारम्बार के उहाँहरूलाई खबरदारी गरिरहेका छौँ भने आफ्नो घोषणापत्र अनुसार काम गर्ने नगर्ने दलहरूले अर्को निर्वाचनको बेला उम्मेदवारी उठ्न नपाउने प्रावधान गर्नुपर्छ भनेर हामीले त्यो गरिरहेका छौँ। विशेष गरी नेपाल मजदुर किसान पार्टी आज पनि हामी पुँजीवादी शासन सत्तामा छैनौँ होइन। के अरे हामीले जितेको भक्तपुरको एउटा नगरपालिकालाई तपाईँहरूले उदाहरणीय रूपमा जसरी हामीले बनाइरहेका छौँ, जसरी नेपाल मजदुर किसान पार्टी वास्तविक किसान र मजदुरको पक्षमा काम गर्छ भन्ने कुरा आज एउटा भक्तपुर जसरी नेपाल मजदुर किसान पार्टीले जितेको एउटा स्थानीय तहमा जसरी काम गरिरहेका छौँ, त्यो काम पनि एउटा उदाहरणीय छ। र हामी जनता राजनीति भनेको विशुद्ध देश र जनताको सेवा हो होइन। जसरी आज होचेमिनले भन्नुभएको छ, पेसा गर्नको निम्ति कृषि गर्नुहोस्, सेवा गर्नको निम्ति राजनीति गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको त्यो उक्ति, उहाँको त्यो भनाइबाट प्रभावित भएर म अछाम जिल्लामा कृषि पेसा पनि गरेको, त्यसैले राजनीति र समाजसेवा पनि गरेर त्यसले अगाडि बढेको हो म हिक्मतजी। विशेष गरी होइन, हामीले त्यस्तो बिर्सने कुरा त हुँदै हुँदैन, किन भन्दा राजनीतिलाई सेवाको रूपमा लिएका छौँ। आज अन्य पार्टीहरूले राजनीतिलाई पेसाको रूपमा लिएका छन् होइन, हामीले सेवाको रूपमा लिइरहेका छौँ। हामी भोलिका दिनहरू पनि राजनीतिलाई विशुद्ध देश र जनताको सेवाको रूपमा लिइरहनेछौँ भन्ने तपाईँहरूमा म वार्ता पनि गर्न चाहन्छु।
समय र संवादका लागि धन्यवाद। थप आफ्ना मतदातालाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष गरी अछाम क्षेत्र नम्बर 2 वासी किसान दाजुभाइ तथा दिदीबहिनीहरू विगतमा धेरैको विचार गर्नुभएको छ। योचोटि तपाईँको अमूल्य भोट मादल चिन्हमा मतदान गरी नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूलाई जिताउन हुन म हार्दिक अनुरोध गर्दछु हिक्मतजी।
हस्, पुनः पनि यहाँलाई धन्यवाद।
धन्यवाद।